गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले शिक्षाको गुणस्तर वृद्धिका लागि निजी र सरकारी विद्यालय बीचको खाडल पुर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। आइतबार बेसीसरमा रहेको अर्थली प्याराडाइज बोर्डिङ स्कुलको 25औं वार्षिकोत्सव एवं रजत जयन्तीलाई सम्बोधन गर्दै मुख्यमन्त्री गुरुङले यस्तो बताउनु भएको हो। निजी र सरकारी विद्यालय बीचको खाडललाई चिर्न सके मात्र शिक्षा क्षेत्रमा गुणस्तर सुधार आउने उहाँको तर्क थियो। मुख्यमन्त्री गुरुङले शिक्षामा लगानी बढाउनु पर्ने, शिक्षा नीतिलाई परिमार्जन गरी गरिखाने व्यवहारिक शिक्षालाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो।
गुणस्तरीय बनाउने, अझ प्रतिस्पर्धी बनाउने, अझ जनताको पहुँचको विषय बनाउने, त्यो चाहिँ आजको चाहिँ आवश्यकता हो। र हाम्रो शिक्षा प्रणाली र हाम्रो शिक्षा नीतिमा परिवर्तनको आज धेरै ठाउँबाट आवाज उठिरहेको छ। हाम्रो शिक्षाको नीति या हाम्रो शिक्षाको नीतिको आधारमा निर्धारित भएका चाहिँ पाठ्यक्रम पाठ्यपुस्तकको सान्दर्भिकता आजको प्रतिस्पर्धी जमानामा, आजको चाहिँ यो साइन्स एन्ड टेक्नोलोजीको चाहिँ बढी प्रभाव परिरहेको चाहिँ जमानामा हामी त्यसलाई कसरी लैजान सक्छौँ? हामी पुरानो चाहिँ ब्रिटिस लेगेसीबाट हुर्किएको शिक्षा प्रणाली, त्यसमा अझै पनि अभ्यस्त भइरहेको हाम्रो नेपालको शिक्षा प्रणालीलाई आज कसरी अहिलेको परिस्थिति अनुसार कसरी त्यसलाई सामूहिक बनाउने, कसरी वैज्ञानिक बनाउने
मुख्यमन्त्री गुरुङले शिक्षाको गुणस्तरलाई माथि उकास्नका लागि दक्ष शिक्षक र व्यवस्थापनको पाटोलाई पनि विशेष ध्यान दिन आग्रह गर्नुभएको थियो। उहाँले अबको 10 वर्षभित्र प्रत्येक गाउँमा एक विद्यालय निर्माण गरी एक खालको नयाँ संरचना देख्न सकिने समेत बताउनुभयो। शिक्षा क्षेत्रमा भएको फोहोरी खेललाई निखार्न प्रदेश सरकार लागि परेको भन्दै उहाँले केही समयपछि उपलब्धि देखिने समेत उल्लेख गर्नुभयो।
छैन। त्यस कारणले अहिले यो चाहिँ सन्दर्भ भनिरहँदाखेरि हामी प्रारम्भमा चाहिँ बल्ल यो काम गर्दैछौँ। त्यस कारणले अहिले एक दुई वर्षभित्रै सबै कुराहरू चाहिँ भइहाल्ला, सबै हाम्रो शिक्षा क्षेत्रमा मारिरहेको कारोबारहरू खाटिहाल्ला भन्ने कल्पना त गर्दैनौँ, तर त्यो अभियानमा चाहिँ हामी सुरु गरेका छौँ, हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ। त्यस कारणले यसमा चाहिँ हामीले केही चाहिँ वर्ष पछि हामीले पक्कै पनि सफलता प्राप्त गरेछौँ भन्ने यहाँहरूसँग निवेदन गर्न चाहन्छु। दोस्रो कुरा, अहिले हाम्रो मुलुकमा फेरि पनि हामीले पाउनुपर्ने चिज सबै पाइसकेका छ भन्छौँ नि हामीले।
कार्यक्रममा संविधान सभा सदस्य जमेन्द्रमान घले, बेसीसहर नगरपालिका प्रमुख गुमान सिंह अर्याल, प्रमुख जिल्ला अधिकारी झङ्कनाथ ढकाल, प्याप्सन लमजुङका अध्यक्ष मेनबहादुर घले शिक्षकहरूको प्रतिनिधित्व गर्दै ईश्वर पौडेल लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभयो। वार्षिक उत्सवको अवसरमा विद्यालयका विद्यार्थीहरूले विविध सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरेका थिए। छैटौं लमजुङ महोत्सव 2075मा आयोजना गरिएको झाँकी र्याली प्रदर्शनी प्रतियोगितामा बेसीसहर नगरपालिका 7 को शान्तिटोल तमुआमा तथा बाबा समूहले प्रथम स्थान हासिल गरेको छ। जातीय परम्पराको जगेर्ना गर्ने उद्देश्यले आयोजित प्रदर्शनीमा तमुआमा तथा बाबा समूहले गुरुङ जातिका जातीय पहिचान झल्कने वेशभूषामा सजिएर बाजागाजासहित र्याली प्रदर्शन गरेका थिए। प्रतियोगितामा नेवा समाज बेसीसहर 11 रामचोक चितीले दोस्रो स्थान हासिल गरेको छ भने प्रगतिटोल तमु समाज बेसीसहर 8 तृतीय भएको छ। युनिभर्सल एकाडेमी बेसीसहर र गंगा मिलन मावि मकैडाँडा सान्त्वना भएका छन्। पृथ्वी राजमार्गमा पर्ने तनहुँको डुम्रेदेखि बेसी सहर जोड्ने सडक 42 किलोमिटर छ। लमजुङ हुँदै मनाङ जोड्ने यो एकमात्र मार्ग हो। यस सडकमा दैनिक 500 हाराहारीमा सवारी साधन ओहोर दोहोर गर्छन्, तर सडकको उचित मर्मत र विस्तार नहुँदा दैनिक जोखिम बढ्दै गएको छ। एक लेनको सडक ठाउँ ठाउँमा आधा भत्किएको छ भने पिच भत्किएर अधिकांश ठाउँमा खाल्डाखुल्टी मात्रै छन्। दुईवटा सवारी कट्न मुस्किल पर्छ। ठाउँ ठाउँमा निर्माण भएका कजोए सबै भत्किएको अवस्था छ। घुम्ती मोडहरू समेत साँगुरो हुँदा जोखिम यात्रा गर्न बाध्य भएको सवारी चालकहरू दुखेसो पोख्छन्।
यो डुम्रेदेखि बेसरको जुन पिच बाटो छ, मोटरको सडकको बाटो छ, साह्रै चिन्ताजनक छ। हेर्नुहोस्, अब यो हामी चाहिँ यो हामीसँग त यो चाहिँ मोटर बाइक चलाउने हो, मोटर बाइक चलाउनेलाई त त्यति गाह्रो छ भने ठुल्ठुलो गाडी चलाउनेको अवस्था त झन् के नै होला। यो पहाडी क्षेत्र भएको हुनाले बाटो त्यसै साउरो, त्यसै भिर भएको छ, एकदम डेन्जर बाटो छ। त्यहीँ माथि पनि यो चाहिँ पिच, यो चाहिँ यो 53-54 सालमा चाहिँ 52-53 सालमा बनेको, त्यसपछि यसलाई चाहिँ पूर्ण रूपमा मर्मत पनि छैन। अलिअलि मर्मत भएको पनि यस्तो छ कि काहीँ यसो टालो हालेको, पुरानो कपडाको टालो चाहिँ पुरानो कपडामा पुरानै कपडाको टालो हाले जस्तो ठाउँ ठाउँमा चाहिँ उत्तिन फेरि चाहिँ त्यो गइहाल्छ। यति दर्दनाक अवस्था छ कि यो हाम्रो चाहिँ धेरै चाहिँ यो हाम्रो यो झन् डुम्रे बेसरको बाटो भनेको अहिलेको घलेगाउँ हुजुङ अनि यो माथिको चाहिँ मनाङ जाने रोड भएको हुनाले धेरै मान्छेहरूले कम्प्लेन गर्छन्। हेर्नुहोस्, म त त्यहीँ माथि पनि काउन्टरमा बस्ने व्यक्ति, के हो हजुरहरूको बाटो साह्रै साउरो छ, साह्रै चाहिँ बिग्रिया छ पनि भन्छन्। यो बाटोको लागि चाहिँ चालकहरूको कुरो सुन्दाखेरि र म आफैले चाहिँ गरेको अनुभवमा पनि यति दर्दनाक अवस्था छ। यसलाई चाहिँ सम्बन्धित निकायले हेरेर असाध्यै यसको विषयमा अनुगमन गरेर यो बाटो चाहिँ राम्रो र सुनिश्चित भयो भने हाम्रो देशको चाहिँ इज्जतको कुरा सँगसँगै हाम्रो चाहिँ यो चाहिँ बेसी सहर लमजुङको चाहिँ यो घलेगाउँ चाहिँ जुन चाहिँ यो भनौँ एसियाकै चाहिँ राम्रो, एसियाकै एक नम्बरको चाहिँ ठुलो चाहिँ गाउँ क्षेत्र भनेर चाहिँ एकदम प्रख्यात छ। त्यसले अझै विश्वव्यापी रूपमा चाहिँ यसले चर्चित पाउँथ्यो। त्यही भएर बाटोलाई मेन फोकस गर्नु पऱ्यो।
डुम्रे बेसरको बाटोको विषयमा उखुन्टुका हाले जस्तो छ, किनकि जति पनि यहाँ पिच हुन्छन् जुन चाहिँ नापदण्ड अनुसार हुँदैनन्, जुन ठेकदारले काम गर्छ ऊ काम गर्दै जान्छ, पछि चाहिँ नि त्यो बाटो चाहिँ नि गाडी हिँड्दा हिँड्दै भत्किएको हामीले पाएका छौँ। किनकि जो क्वान्टिटीको माल हाल्न पनि जुन बजेट अनुसार काम हुनुपर्ने हामीले छैन। अहिले वास्तवमा भन्यो भने 6 मिटरको बाटो भए तापनि बजारमा जुन चाहिँ नि पाउँदैदेखि यता त 3 मिटर बाटो पनि नभएको हामीले पाएका छौँ। अहिले यहाँ 16 चक्के गाडी हिँड्छन्, यत्र पर्यटकहरू खुलेका छ, तर हामी साधन चलाउने मान्छेलाई आफ्नै सुरक्षा पनि हामी आफू नभएको हो कि भन्ने हामीलाई महसुस भएको छ। त्यस कारणले यो बाटोको विषयमा धेरै फेर चाहिँ बनाउने भन्ने भए तापनि यो के कहाँ कहाँ जन्जाल हुन्छ, कुन ठेकदार जहाँ कमिसन खान पाउँछ भन्ने जुन चाहिँ प्रवृत्ति छ नि, जहिलेसम्म यो बाटो क्लियर जुन चाहिँ बजेट अनुसारको काम रेखदेखमा हुँदैन, पब्लिक असुरक्षित भएको मैले मानेको छु। र हामी यस्ता वातावरण सिर्जना हिँड्ने मान्छेलाई अब ज्यानको सुरक्षित नभएको पनि मैले ठहर गरेको छु।
डुम्रे बेसरको बाटो 3 महिना पहिला मर्मत भएको, पिचै भएको, पिच गर्ने बेला त एकदम सलल्लै राम्रै थियो। अहिले 3 महिनाको अवधिमा भत्किसक्यो र अहिले चाहिँ त्यो बाटो पिच भएको र नभएको चाहिँ एकदम कच्चा बाटो, बच्चा बोकेर हिँड्न पर्छ, बच्चा यता ढल्किन्छन् उता ढल्किन्छन्, गाडीहरू भत्किन्छन्, त्यो एकदम गाह्रो भइरहेको छ। अरू साउरो पनि भइरहेको छ, दुईटा गाडी कोही ठाउँमा छिर्ने ठाउँ स्थिति छैन। यो बाटो चाहिँ अब डुम्रे बेसरको बाटो यहाँ चाहिँ अब मनाङ छिचालिसकेको छ। यो बाटो चाहिँ फराकिलो भइदिएदेखि हुन् सबै गाडी यातायात चाहिँ राम्रो व्यवस्थाले चल्थे। चलेपछि चाहिँ कसैलाई चाहिँ गाडीवालालाई पनि नोक्सान हुने थिएन। कोही अब मान्छे हिँड्ने बाटामा चाहिँ जनता पनि हिँड्नु भएछ। अब जनतालाई त नराम्रो बाटामा गाडी चलाउदाखेरि यहाँ हिलो छेपियो भने जनता पनि रिसाउनुहुन्छ, उहाँको कपडामा चाहिँ फोहोर मैलो पानीको छिटा उठ्छ, त्यो पनि उहाँ रिसिनुहुन्छ, कसरी गाडी चलाएको भनेर चाहिँ चलाउने चाहिँ ड्राइभरहरूलाई चाहिँ उहाँले चाहिँ जवाब दिनुहुन्छ। हामीले पनि अब कस्तो जवाब दिने, अब बाटो त्यही छ। अब त्यसो कारणले यो बाटो फराकिलो भइदिएदेखि चाहिँ राम्रो हुन्थ्यो।
मुख्य मार्ग भए पनि सडकमा न पुरा पिच देख्न सकिन्छ न उचित मर्मत। सडक मर्मतको नाममा करोडौं बजेट सकिए पनि सडकको अवस्था नाजुक नै छ। गत वर्ष पनि सडक मर्मतका लागि भनी 2 करोड 54 लाख बजेट विनियोजन भएको थियो। सडक मर्मतको जिम्मा नयाँ बाटो निर्माण सेवा पोखरालाई लगाइए पनि गुणस्तरीय मर्मत नहुँदा अधिकांश स्थानमा भत्किसकेको अवस्था छ। भत्किएका ठाउँको रकम भुक्तानी रोक्ने र थप मर्मत कार्यलाई छिटै अघि बढाउने डिभिजन सडक दमौलीले जनाएको छ।
सडक खण्डको चाहिँ यो रणनीतिक सडक पुनर्स्थापना कार्यक्रम अन्तर्गत चाहिँ गत वर्ष नयाँ बाटो निर्माण सेवाबाट चाहिँ यसको वाइडेनिङ र चाहिँ मर्मत कार्यहरूको सुरु भइरहेको थियो र त्यो अहिले पनि चालु अवस्थामा छ। र यो बिचको अवधिमा बर्खाको समय र अन्य चाडबाडको कारणले गर्दाखेरि चाहिँ बिचमा काम रोकिएको छ र अब निकट भएपछि तुरुन्तै नै यो काम सुचारू हुनेवाला छ। र अहिले यो निर्माणको क्रममा ठाउँ ठाउँमा चाहिँ पटहोलहरू डेभलप भएका छन्। कुनै पहिला गरेको ठाउँमा नि केही भत्किएका देखिएका छन्, कुनै चाहिँ नयाँ नयाँ डेभलपहरू भएका छन्, जहाँ चाहिँ अब जुन मर्मत गरेको ठाउँमा डेभलप भएका छन् तीतिर चाहिँ हामीले पेमेन्ट रोकेका छौँ, त्यसको भुक्तानी पनि दिएका छैनौँ र त्यसलाई चाहिँ मर्मत गर्नको लागि कन्ट्र्याक्टरसँग निर्माण व्यवसायीसँग त्यसलाई गर्न पनि भनेका छौँ र त्यो नगरिकन त्यसको पेमेन्ट पनि हुँदैन।
करिब 2 दशक अघि कालोपत्रे भएको सो सडक त्यसपछि न विस्तार हुन सकेको छ न उचित मर्मत नै। लमजुङ हाइडोमैत्री जिल्ला भएकाले सडकको क्षमताभन्दा ठूला सवारी भित्रदा समेत सडक।